अहिलेको सबै तरकारीहरू झुसिल किराकै नाममा समर्पण गरियो क्या हो जस्तो लागेको थियो कि लाग्न चाहिँ। तर अहिले जे होस् खाँदा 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 वाक्क भएछ क्यारे, झुसिल किरा पनि छोडेछ है। अहिले त पहिला त यो बारीमा आयो कि यो सागभन्दा धेरै त झुसिली किरा नै हुन्थे कि, तर अहिले त कता गएछन् कता कता कति मात्र देखेँ मैले यहाँ है। साग त कति राम्रो भएको कि यो चम्चुर अनि सम्पोको साग देख्दै काँचै खाउँ खाउँ जस्तो है, एकदम राम्रो भएको रहेछ अहिले त बारीमा साग मजाले। झुसिल किराको पनि सिजन अब सकिन लागेर होला कि अब हराउँदै गएको रहेछ। अहिले चाहिँ पहिला जस्तो छैन। पहिला चाहिँ बारीमा मलाई जानै डर लाग्ने गरी त्यति धेरै झुसिल किरा थिए। अहिले त खासै यो साग बारीभरिमा 5-7 वटा भन्दा बढी देखिनँ कि मैले। तर जे होस् अहिले त कति सोचे भन्दा राम्रो भएको यो साग। मैले त यसपालि झुसिल किराले खान दिन्छ जस्तो सोचेकै थिइनँ, दिँदैन होला, सबै खाइदिने भयो अहिले त भन्ने जस्तो लागेको थियो। तर बाँकी छोड्दो रहेछ जे होस्, खाएर पनि मिछिएर छोड्यो कि या यो साग मन नपरेर छोड्यो त्यो चाहिँ थाहा भएन है। तर जे होस् हामीलाई पनि खानलाई छोडिदियो झुसिल किरालाई, धन्यवाद त दिनै पर्छ। साग टिप्दा टिप्दै एउटा कुरा चाहिँ याद आयो के, पहिला पहिला चाहिँ अब गाउँमा हुँदाखेरि कहिल्यै साग किन्नु परेन है। अनि यहाँ रामपुर आएपछि त साग किन्नु पर्ने यो देखेर चाहिँ म अचम्म लाग्थ्यो। अब किनेर पनि खाइन्थ्यो है, नखाइ पनि नहुने। अनि आजकल त अरू केही नभए पनि सागसम्म चाहिँ बिना विषादीको आफै रोपेर खाउँ न जस्तो लाग्छ है। सम्भव भएसम्म फुर्सदको समयमा चाहिँ सागहरू चाहिँ म आफ्नै बारीमा लगाउने गरेको छु। यो चम्सुर, रायो, मेथी अनि लोडेहरू अनि सम्फोहरूको साग चाहिँ यहाँ छ। देख्दै काँचै खाउँ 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 लाग्ने जस्तो भएको रहेछ कि अहिले त है। अनि यत्तिकैमा नानी है, नानीले चाहिँ मैले नानीलाई सबै सागहरू देखाइसकेको थिएँ, यो यो साग हो, यो यो साग हो भनिरहेको थिएँ कि। अनि उनले चाहिँ खै कतिको नाम सम्झेकी छन्। अब मैले भन्छु नि त मामु, म पहिला जस्तै भिडियो बनाउने भनेर भनिन्। ओके भनेको छु। बाँकी चाहिँ उनले के के साग देखाउँदै रहेछन् है, हेरौँ है त।
नमस्कार हजुरहरूलाई, मैले तरकारी बाली देखाउँछु। हाम्रो चम्चुरको साग हो। यो हाम्रो सम्फोको साग हो। यो हाम्रो मेथीको साग हो। यो हाम्रो लुरेको साग हो।
ल।
यो हाम्रो लसुन हो। यो हाम्रो रायोको साग हो। यो हाम्रो बोलोकाली हो। हामीले 10वटा लगाएर एउटा मात्रै बचेछ। अब भोलि मम्मीले लगाउनुहुन्छ। यो हाम्रो आलु हो। यो पनि आलु हो। मेरो साग फेभरेट हो। मेरो मम्मीले साग लगाइदिनु भयो। कुन चाहिँ हो हजुरहरूले हेर्नु। हजुर, यो के हो हजुरहरूलाई थाहा हो? सिलम हो, यो सिलम हो। चटनी खाने हो।
के अरे?
चटनी।
हो।
खुर्सानी हो। यो हाम्रो खुर्सानी हो। यो हाम्रो उखु हो। खानुमा कति मिठो लाग्छ। कमेन्ट गर्नु होला कस कसलाई थाहा भयो। यो हाम्रो उखु